अध्याय 4, आत्मज्ञान। आफूलाई नबुझी आफैलाई चिन्ने ज्ञान बिना सत्यलाई बुझ्न वा कुनै समस्या समाधान गर्न असम्भव छ। कुनै पनि विचार, कुनै पनि विश्वास वा कुनै पनि सिद्धान्तले तपाईलाई आत्मज्ञानतर्फ पुर्याउन सक्दैन। केवल आफूलाई चिन्ने प्रक्रियाले मात्र तपाईलाई स्वतन्त्रता र सत्यको अनुभव गराउँछ। तर आत्मज्ञान भनेको के हो? के आफूलाई चिन्ने प्रक्रियालाई कुनै निश्चित पद्धति वा अनुशासनद्वारा सिक्न सकिन्छ? के तपाईले अरूको सहयोगले, कुनै शिक्षक वा गुरुको निर्देशनले आफूलाई बुझ्न सक्नुहुन्छ? यी सबै प्रश्नहरू महत्त्वपूर्ण छन्, किनभने हामी प्राय यो विश्वास गर्छौँ कि आत्मज्ञान बाहिरी स्रोतबाट प्राप्त हुन्छ। के आत्मज्ञानको प्रक्रिया कुनै निश्चित विधि वा प्रणालीबाट सुरु हुन सक्छ? जब तपाईले कुनै पद्धतिमा विश्वास गर्नुहुन्छ, तपाईले आफ्नो स्वतन्त्रता गुमाउनुहुन्छ। कुनै पनि प्रणालीले तपाईलाई आफूलाई बुझ्न प्रेरित गर्न सक्दैन, किनभने प्रणालीले तपाईलाई केवल अरूले देखाएको बाटोमा बाँधेर राख्छ। आत्मज्ञान कुनै बाहिरी अनुशासनबाट आउने कुरा होइन। यो तपाईको दैनिक जीवन, तपाईको सम्बन्ध र तपाईको सोच विचारको प्रक्रियाबाट मात्र सुरु हुन सक्छ। आफूलाई जान्नु भनेको आफ्नो गतिविधि, आफ्नो प्रक्रियाहरू र आफ्नो सम्बन्धको हरेक पलमा सजग हुनु हो। तपाईको मन कसरी प्रतिक्रिया गर्छ, तपाईले कसरी व्यवहार गर्नुहुन्छ, तपाई कसरी सोच्नुहुन्छ, यिनै सबै कुरा आत्मज्ञानका लागि महत्त्वपूर्ण छन्। आत्मज्ञान कुनै उपलब्धि होइन, यो कुनै अन्त्य पनि होइन, यो एक निरन्तर चलिरहने प्रक्रिया हो। आफूलाई बुझ्नका लागि तपाईले आफ्नो मनलाई पूर्ण रूपमा खुल्ला र स्वतन्त्र राख्नुपर्छ। तपाईको मन कुनै विश्वास, विचारधारा वा सिद्धान्तमा अडेको छ भने आत्मज्ञान सम्भव हुँदैन। मनलाई कुनै सीमा वा साँघुरो सोचले बाँध्न सकिँदैन। स्वतन्त्रता भनेको आफूलाई कुनै विचार, विश्वास वा प्रणालीमा बाँध्नु होइन। स्वतन्त्रता भनेको हरेक पलमा सजग हुनु हो। आफूलाई जान्नु भनेको कुनै अन्तिम लक्ष्यसम्म पुग्नु होइन, बरु यो निरन्तर चलिरहने प्रक्रिया हो जसले तपाईलाई हरेक क्षणमा नयाँ स्रोत पत्ता लगाउन प्रेरित गर्छ। आत्मज्ञानको कुनै सीमा छैन। यो नदी जस्तै हो जसले हरेक क्षण नयाँ मार्ग खोजिरहन्छ। जब तपाईले आफूलाई जान्न थाल्नुहुन्छ, तपाईले पत्ता लगाउनुहुनेछ कि यो प्रक्रिया सधैँ चलिरहनेछ। तपाईले यसलाई पूर्ण रूपमा बुझिसकेको छु भन्ने सोच्नु भनेको मूर्खता हो। तर हामी सबैजना आफूलाई जान्न डराउँछौँ। आफूलाई गहिरो रूपमा अध्ययन गर्दा हामीले आफ्ना कमजोरीहरू, त्रुटिहरू र भयहरू पत्ता लगाउँछौँ। तर जब तपाईले यी चिजहरूलाई अस्वीकार गर्नु भएन, न त तपाईले तिनीलाई तर्क गरेर ढाक्नु भएन, तब मात्र तपाईले तिनलाई सम्पूर्ण रूपमा बुझ्न सक्नुहुन्छ। आत्मज्ञानका लागि आफूमा डर, ईर्ष्या, लोभ र दुःखको सजगता हुनुपर्छ। यी सबै चिजहरूलाई पहिचान गरेर मात्र तपाई स्वतन्त्रता पाउन सक्नुहुन्छ। आफ्नो मनलाई अध्ययन गर्नु भनेको कुनै सिद्धान्त वा प्रणालीमा आधारित भएर हेर्ने होइन। यो आफैलाई जस्ताको तस्तै हेर्नु हो। तपाई कसरी प्रतिक्रिया दिनुहुन्छ, कसरी सोच्नुहुन्छ र तपाईका भावनाहरू कसरी उत्पन्न हुन्छन्, यी सबै कुराहरू सजग हुनु आत्मज्ञानको प्रक्रिया हो। तर सजगता भनेको के हो? सजगता भनेको आत्मनिर्माण गर्नु होइन, आत्मनिर्णय गर्नु होइन। यो कुनै चिजलाई राम्रो वा नराम्रो भनेर वर्गीकरण गर्नु पनि होइन। यो कुनै पनि कुरा बिना पूर्वाग्रह वा व्याख्या हेर्नु हो। जब तपाईले कुनै विचार, भावना वा अनुभवलाई आफ्नो विगतको आधारमा हेर्नुहुन्न, तब मात्र तपाईले त्यसलाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। सजगता कुनै अभ्यासद्वारा आउँदैन। जब तपाई कुनै अभ्यास गर्नुहुन्छ, तपाईले आफ्नो मनलाई निश्चित ढाँचामा बाँध्नुहुन्छ। सजगता स्वतन्त्र हुनुपर्छ, यो स्वतःस्फूर्त हुनुपर्छ। जब तपाई सजग हुनुहुन्छ, तब तपाईले देख्नुहुनेछ कि तपाईको मन स्वतन्त्र छ र त्यहाँ कुनै बाधा छैन। यस अवस्थामै आत्मज्ञानको सुरुवात हुन्छ। जब तपाई आफ्नो मनलाई सजग बनाउनुहुन्छ, तब तपाईले आफ्नो सोचाइका प्रत्येक तहलाई स्पष्ट रूपमा बुझ्न थाल्नुहुन्छ। तपाईले देख्नुहुन्छ कि तपाईको मन कसरी विचारहरूलाई जन्म दिन्छ, कसरी तिनीहरूले भावना पैदा गर्छन् र कसरी यी कुराहरूले तपाईको कार्यहरूलाई निर्देशित गर्छन्। यो प्रक्रिया कुनै पनि निश्चित बिन्दुमा स्थिर हुँदैन। यो हरेक क्षण परिवर्तनशील र चलायमान हुन्छ। तर के हामी आफैलाई सजग गराउन तयार छौँ? धेरैजसो मानिसहरू सजग हुन डराउँछन्, किनभने उनीहरू आफ्ना त्रुटिहरू र कमजोरीहरूलाई सामना गर्न चाहँदैनन्।
हामी सत्यलाई नहेर्ने तर सत्यबाट भाग्ने प्रयास गर्छौँ। हामी धर्म, विश्वास र प्रणालीहरूको सहारा लिएर आफूलाई सुरक्षित राख्न खोज्छौँ। तर यी सबै भाग्ने उपाय हुन्। सत्यबाट भागेर हामी कहिले स्वतन्त्र हुन सक्दैनौँ। सजगता भनेको के हो? यो कुनै पनि विचारधारा, प्रणाली वा अनुशासनमा आधारित हुँदैन। यो तपाईँको दैनिक जीवनमा तपाईँले कसरी प्रतिक्रिया दिनुहुन्छ, कसरी व्यवहार गर्नुहुन्छ र तपाईँको सम्बन्ध कस्तो छ भन्ने कुरा बुझ्नु हो। सजगता कुनै समय सीमामा सीमित हुँदैन। यो निरन्तर चलिरहने प्रक्रिया हो जुन तपाईँको प्रत्येक क्रिया र प्रतिक्रियामा हुन्छ। जब तपाईँ सजग हुनुहुन्छ तब तपाईँले पत्ता लगाउनुहुनेछ कि तपाईँका धेरैजसो विचारहरू केवल बानी हुन् जुन विगतको अनुभव र प्रभावहरूबाट उत्पन्न भएका हुन्छन्। तपाईँले देख्नुहुनेछ कि तपाईँका विश्वासहरू, डरहरू र चाहनाहरू सबै विगतको उत्पादन हुन्। जब तपाईँ यी कुराहरूलाई बुझ्नुहुन्छ तब मात्र तपाईँले आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। तर यो सजगता बिना कुनै पनि प्रकारको रूपान्तरण सम्भव छैन। रूपान्तरण कुनै बाहिरी अनुशासन वा प्रणालीबाट आउँदैन। यो केवल तपाईँको आफ्नै आत्मज्ञानबाट आउँछ। जब तपाईँ आफूलाई पूर्ण रूपमा बुझ्नुहुन्छ तब तपाईँ स्वतन्त्र हुनुहुन्छ। यही स्वतन्त्रतामै वास्तविक सृजनशीलता, शान्ति र आनन्द निहित छ। हस् त, अहिले हामीले अध्याय 4 को वाचन पुरा गर्यौँ। हामी फेरि अध्याय 5 लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद।